शेरबहादुर देउवाले मलाई यो दिनुभयो चाहिने होइन। अब सभापति भन्दा भन्दा बुढो भइसके चाहिने। धेरैचोटि मेरा आसेपासेले पनि धेरै पहल गरिसकेकै हुन् चाहिने, उनीहरूलाई धन्यवाद दिनुपर्छ चाहिने। बिपीकै हामी बिपीले भनेको कुरामै हामी हिँडिरहेको छौँ चाहिने। अब देउवा नमानेको कारणले गर्दा चाहिने नेपाली काङ्ग्रेस चाहिँ यतिखेर अब स्थानीय तहदेखि राष्ट्रिय स्तरसम्म नै पत्रु भयो चाहिने। अब यसलाई कसरी मिलाउनु पर्छ भन्ने चाहिने, मलाई एकचोटि सभापति दिने हो भने चाहिने सबै मिल्छ चाहिने।
ल केपी ओली। ओली।
यो रामचन्द्र काम यसलाई गोर्खापत्रको सम्पादक बनाइदिन्छ, यो जाहिर खाए मर्छ भन्छ नि।
केपीको खै त, केपीको अघि।
अहिले भर्खर कसको गर्नुभएको?
केपी।
अहिले केही हाम्रा साथीहरू, सरकारको आलोचना गर्ने साथीहरूले रेल ल्याउँछु भन्दाखेरि आकाश नै झर्ला, धरती नै फुट्ला भने जस्तो भएको छ। रेल आउँछ, हाम्रै पालामा आउँछ, हामीले रेल चढ्न पाउँछौँ, समृद्धि हाम्रै पालामा हुन्छ भनेर भनेका छौँ हामीले। कसले भन्यो रेल आउँदैन? धरती फुटेपछि त सिद्धिहाल्यो नि, आकाश झरेपछि त थिचिन्छ। अब रेल आउँछ, रेल हामीले चढ्ने हो, हाम्रै पालामा चढ्ने हो। साथीहरू भन्छन् आकाशको फर आँखा तरी भर। यस्तो भएर हुन्छ। तपाईँहरू राति सुतेको बेला देख्दै हुनुहुन्छ सपना, तर म त दिवा सपना देख्दैछु। त्यसलाई इङ्ग्लिसमा भन्छन् नि, supreme power is supreme dream is very important. हो, त्यसैले मैले नेपालीमा उल्था गर्न खोजेको। साथीहरू ढुक्क हुनुहोस् तपाईँहरू, बरु हामीलाई आलोचना गर्नुको साटो हामीलाई समर्थन गर्नतर्फ लागे कसो होला साथीहरू?
यो सही क्या, यो चाहिँ पञ्च पनि सही हान्नु।
अहिले त नि अवश्य छ।